सुत्न लाग्नुभएको हो? दुनियाँ सुस्ताइरहेको छ अनि तपाईँ आफै भित्रको संसारमा डुब्दै हुनुहुन्छ। तर यही क्षण, सुत्नु अघिको यही केही मिनेट यति सानो लागे पनि यो तपाईँको जीवन बदल्ने क्षण हुन सक्छ। विज्ञान भन्छ, हाम्रो मस्तिष्कमा दुई स्तरको चेतना हुन्छ, चेतन मन र अवचेतन मन। चेतन मनले निर्णय त लिन्छ, तर निर्णयको आधार भने हाम्रो अवचेतन मनबाट आएको हुन्छ। जब हामी निदाउन लाग्छौँ, हाम्रो चेतन मन शान्त हुन्छ, तर अवचेतन मन भने अझै जागिरहेको हुन्छ। यही बेला तपाईँले सोच्नुभएको कुरा, म असफल छु वा म सफल हुन्छु, त्यो सन्देश सिधै अवचेतनमा जान्छ र त्यो अवचेतन मनमा उठेको भावले नै तपाईँको आत्मविश्वास, क्षमता र भोलिको दृष्टिकोण निर्माण गर्दछ। हार्वर्ड विश्वविद्यालयका प्रोफेसर आफ्नो अनुसन्धानमा यस्तो देखाउनु भएको छ, यदि हामी कुनै समस्या समाधानको सोच राखेर सुत्छौँ भने त्यसको उत्तर कहिलेकाहीँ सपनामै देखिने गर्दछ। हाम्रो धर्मशास्त्रमा पनि राति सुत्नु अघिको क्षणलाई अत्यन्त पवित्र भनिएको छ। श्रीमद् भगवद् गीताको अध्याय 6 श्लोक 10 देखि 15 सम्ममा ध्यान र एकाग्रताको अभ्यासको महत्त्वको बारेमा बताइएको छ, जुन खास गरी निदाउनुभन्दा ठिक अगाडि उपयुक्त हुन्छ। मनुस्मृतिले पनि भन्छ, शुद्ध भावले सुत्नु, मनलाई चिन्ताबाट मुक्त गर्नु अनि आत्मस्मरण गर्दै निदाउनु, यो नै धर्म हो। हाम्रा ऋषिमुनिहरू पनि सुत्नु अघि विभिन्न संस्कृतका श्लोकहरू उच्चारण गर्दै सुत्ने गर्दथे, किनभने उनीहरू जान्दथे, सुत्ने बेला मनमा जे चल्दछ त्यसले नै सपना निर्माण गर्दछ अनि सपनाले नै कर्म र जीवन बनाउँदछ। तर आज हामी सुत्नु अघि के गर्छौँ? हाम्रो हातमा मोबाइल हुन्छ अनि मनमा चिन्ता, घृणा, तुलना र डर। यस्तो सोचले त निन्द्रामा बाधा ल्याउँछ नै। शरीर सुते पनि हाम्रो आत्मा थकित रहन्छ। तर तपाईँ चाहनुहुन्छ भने यो बदल्न सक्नुहुन्छ। सुत्नु अघिको केवल 5 मिनेट सकारात्मक सोच, कृतज्ञता र राम्रा संकल्पका साथ बिताउनुभयो भने तपाईँको जीवनले क्रमशः राम्रो दिशा लिन थाल्दछ। तपाईँ आफ्नो मनको मालिक बन्नुहोस्। निदाउनुभन्दा पहिले आफैलाई सुझाव दिनुहोस्, म ब्रह्माण्डसँग जोडिएको सुन्दर जीव हुँ। म भयरहित र आशा र विश्वासले भरिपूर्ण छु। म सधैँ सकारात्मक बाटोमा अघि बढ्नेछु। र सम्झनुहोस्, जसरी बिउ राति माटोभित्र रोपिन्छ अनि उज्यालोमा अङ्कुराउँछ, त्यसरी नै तपाईँको रातिको सोच तपाईँको आउने भविष्य बन्दछ। यिनै प्रेरणादायी सोचका साथ सबैमा नमन।